Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी आरडिएस इलेक्टिभ सब्जेक्ट अन्तर्गत चाहिँ युनिट 6मा टेक्नोलोजी एन्ड एनर्जी भन्ने टपिकमा पढ्न जाँदैछौँ। सो आज हामीले कभर गर्ने टपिक्सहरू चाहिँ introduction to technology and energy भन्नाले चाहिँ प्रविधि र ऊर्जाको परिचय, energy and development in Nepal, नेपालमा एनर्जीको विकास, ऊर्जाको विकास र विकास, energy development practices in Nepal, नेपालमा ऊर्जा सम्बन्धी विकास अभ्यास र AEPC, role of alternative energy promotion centre AEPC को भूमिका, सँगसँगै रिन्युएबल एनर्जी इन नेपाल भन्नाले चाहिँ नेपालमा नवीकरणीय ऊर्जाको बारेमा पढ्न जाँदैछौँ। सो ढिला नगरी let's dive into the topic. Okay, so सर्वप्रथम चाहिँ introduction to technology and energy, प्रविधि र ऊर्जाको चाहिँ परिचय। Technology refers to the practical application of scientific knowledge, tools, machines and techniques used to solve problems and make human work easier. So प्रविधि or technology भनेको हामीले सामान्यतया सुनिरहेको कुरा हो होइन। यो भनेको चाहिँ वैज्ञानिक ज्ञान या त उपकरण होइन, टुल्स, मसिन्स होइन, र यिनीहरूको प्रविधिहरूको प्रयोग हो। यस्ता प्रविधिहरूको प्रयोग जसले चाहिँ हाम्रो मानव जीवनलाई चाहिँ या हाम्रो कामलाई चाहिँ हाम्रो मानव जीवनमा आइपर्ने डेली डे टु डे वर्क्सलाई चाहिँ इजी बनाउँछ, त्यसलाई नै टेक्नोलोजी अथवा प्रविधि भनिन्छ भने energy is the ability or the capacity to do work. Energy अथवा ऊर्जा भनेको चाहिँ कुनै पनि काम गर्न सक्ने क्षमतालाई बुझिन्छ। It is required for operating machines, transportations, industries and household activities. अब हामीलाई एनर्जी के के कामको लागि चाहिन्छ? From day to day activities होइन, टु रनिङ मसिन्स होइन, मसिनहरू चलाउनुको लागि, ट्रान्सपोर्टेसन, इन्डस्ट्रिजहरूमा या त हाम्रो सामान्यतया घरेलु कामकाजका लागि पनि हामीलाई एनर्जी चाहिन्छ है। Technology and energy are interdependent. यिनीहरू भनेको एक आपसमा निर्भर हुन्छन् है। Technology helps in the discovery, production and efficient use of energy resources. प्रविधिले चाहिँ ऊर्जाको स्रोत खोज होइन, उत्पादन र दक्ष प्रयोगमा चाहिँ सहयोग पुर्याउँछ है। Together, technology and energy play a key role in economic growth, industrialization and improving living standard. तपाईँहरूले कतै प्रश्न पनि त आउन सक्छ नि, हामी रुरल डेभलपमेन्टमा किन टेक्नोलोजी एन्ड एनर्जी पढ्न लागेको? सो टेक्नोलोजी र एनर्जीले पनि सँगसँगै आएर चाहिँ एउटा इम्पोर्टेन्ट रोल खेल्छन् कुनै पनि ठाउँको विकासको लागि होइन। इन्डस्ट्रियलाइजेसनमा हेल्प गर्छन् होइन, अर्को चाहिँ लिभिङ स्ट्यान्डर्ड्सहरूमा पनि हेल्प गर्छन्। कसरी भनेर चाहिँ हामी डिटेलमा जान्छौँ। Okay, so relationship between energy and technology or technology and energy. So technology helps in exploration and extraction of energy resources such as water, solar, wind and biomass. So यो चार किसिमको एनर्जीहरू चाहिँ रिन्युएबल एनर्जिज भनेर बुझिन्छ, नवीकरणीय ऊर्जा, जुन चाहिँ पृथ्वीमा कहिले पनि समाप्त हुँदैनन् र they can be like renewed again and again, reused again and again है, and can be recycled into something else, upcycled into something else है। सो टेक्नोलोजीले चाहिँ के गर्छ भन्दाखेरि यिनीहरूको अन्वेषण र उत्खनन गर्न हेल्प गर्छ। ओके, सो अब वाटर एनर्जी बनाउनको लागि पनि हामीलाई, हाइड्रो पावरको लागि पनि हामीलाई टेक्नोलोजी चाहियो होइन, सोलर पावर जेनेरेट गर्नुको लागि पनि हामीलाई टेक्नोलोजी चाहियो, विन्ड एनर्जी जेनेरेट गर्नलाई विन्ड टर्बाइन्सहरू चलाउनुको लागि पनि we need energy होइन। त्यस्तै बायोमास एनर्जी भनेको चाहिँ वन्यजन्तु या सरी not only वन्यजन्तु र प्लान्ट्स र एनिमल्सको वेस्ट मटेरियल्सहरूलाई युज गरेर या त anything that comes from soil होइन, फ्युल्सहरूदेखि लिएर फजल्सदेखि लिएर होइन, त्यो खालको सबै एनर्जी सोर्सेसलाई चाहिँ बायोमास भनिन्छ है। So advance technology improves the efficiency of energy production and distribution. So advance टेक्नोलोजीले के गर्छ भन्दाखेरि चाहिँ ऊर्जा उत्पादन र वितरणको दक्षता बढाउँछ होइन। टेक्नोलोजी जति बेटर त्यति नै एनर्जीको चाहिँ युज युटिलाइजेसन प्रपर हुन्छ होइन। Energy is necessary to operate machines, industries, transportation and communication system. अहिले त एभ्रिथिङ हेज बिकम डिजिटलाइज्ड होइन, त्यसैले मसिन्सदेखि इन्डस्ट्रिजदेखि लिएर ट्रान्सपोर्टेसन, इभन कम्युनिकेसन सिस्टम। अब ब्याक इन the days हामी त चिठी लेख्ने गर्थ्यौँ, now days एक सेकेन्डमा हामी रियल टाइम टक गर्न सक्छौँ, टेक्स्ट गर्न सक्छौँ, video calls, FaceTime, everything is available. So energy चाहिँ सम्पूर्ण कामहरूको लागि अहिले एकदमै इम्पोर्टेन्ट छ होइन।
Modern technology help in development of renewable energy sources. So modern अथवा आधुनिक प्रविधिहरूले चाहिँ यस्ता रिन्युएबल सोर्सेसहरूको चाहिँ अझ विकास गर्नमा अझ धेरै हेल्प पुर्याउँछ। जस्तै वाटर भयो, रिन्युएबल एनर्जी। अब हामीले पानीलाई यत्तिकै वेस्ट गरिरहेको थियो। नेपाल भनेको एउटा जलस्रोतको एकदमै धनी देशहरूमध्ये पर्ने ठाउँ हो, होइन? सो त्यो वाटरलाई चाहिँ without making it a waste हामीले चाहिँ के गरिरहेको छौँ? इलेक्ट्रिसिटीमा, हाइड्रो पावरमा जेनेरेट गरिरहेको छौँ, होइन? Okay. So the proper use of technology and energy contributes to sustainable development and economic progress. So हामीले चाहिँ प्रविधि र ऊर्जा, टेक्नोलोजी र एनर्जीको प्रपर युज गऱ्यौँ भने चाहिँ यसले हाम्रो सस्टेनेबल डेभलपमेन्ट र इकोनोमिक प्रोग्रेसमा एकदमै ठुलो सहयोग पुर्याउँछ। Energy and development in Nepal. नेपालमा चाहिँ ऊर्जाको विकास कसरी भयो त, एनर्जीको विकास? Energy is a key factor for the economic and social development of Nepal. Nepal जस्तो यस्तो नेचुरल रिसोर्सेसको धनी देशमा चाहिँ एनर्जी एउटा हुन्छ नि आर्थिक र सामाजिक विकासको लागि एकदम मुख्य कारक बन्न सक्छ र हो पनि। It supports industrial growth, agriculture, transportation and communication. यसले चाहिँ होइन इन्डस्ट्रीहरूको ग्रोथदेखि लिएर हाम्रो सञ्चार होइन यातायातदेखि लिएर एग्रिकल्चरमा एकदमै धेरै सहयोग पुर्याउँछ नेपाल जस्तो कृषि प्रधान देशमा, होइन? Nepal has a high potential for hydro power due to its many rivers and water resources. नेपालमा यति ठुला ठुला नदीहरू छन् कि यिनीहरूको नेपालमा चाहिँ एकदमै हाई पोटेन्सियल छ, होइन? अनि त्यसैले चाहिँ नेपालमा चाहिँ जलविद्युतको एकदमै ठुलो क्षमता छ भनेर बुझिन्छ। Despite this potential, many rural areas still face energy shortages and limited electricity access. अझै पनि धेरै जसो ग्रामीण क्षेत्रहरूमा चाहिँ पानी, सरी, बत्तीको अभावहरू हामीले देख्न सक्छौँ, होइन? यो चाहिँ त्यो सोर्सेस भएर मात्रै हुँदैन, हामीलाई दक्ष प्रविधि पनि त चाहिन्छ, होइन? प्राविधिकहरू पनि त चाहिन्छ हो। त्यसको कारणले गर्दाखेरि अझै पनि we are like facing some challenges. अनि proper development and management of energy resources can improve living standards and accelerate national development. So ऊर्जाको सही व्यवस्थापन भयो भने चाहिँ जीवनस्तरमा सुधार मात्रै आउनुको साथसाथै राष्ट्रको विकासमा पनि एकदमै ठुलो योगदान पुग्छ, होइन? Importance of energy development in Nepal. नेपालमा किन इम्पोर्टेन्ट छ त energy generation or development? Okay, so energy is essential for economic growth and national development. कुनै पनि देशको होइन विकासको लागि, आर्थिक वृद्धि विकासका लागि या त राष्ट्रको प्रगतिका लागि चाहिँ एनर्जी एकदमै इम्पोर्टेन्ट हुन्छ है। सो यसले इकोनोमिक ग्रोथमा एकदमै ठुलो रोल खेल्छ। It supports industrial production and business activities. यसले चाहिँ इन्डस्ट्रिज भन्नाले चाहिँ उद्योगहरू, व्यापार गतिविधिहरूलाई सहयोग पुर्याउँछ। Energy helps improve agriculture through irrigation, machinery and processing. एग्रिकल्चरमा पनि एनर्जीले हेल्प गर्छ। कसरी भन्दाखेरि चाहिँ सिँचाइहरूमा होइन, इरिगेसन, मसिनरी होइन, कृषिका मेसिनहरू चलाउन एन्ड प्रोसेसिङ होइन, उत्पादन प्रक्रियामा पनि यसले मद्दत गर्छ। It is necessary for transportation, communication, education and health services. So यो चाहिँ यातायात, सञ्चार, शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रहरूमा पनि एकदमै इम्पोर्टेन्ट छ। अहिले त होइन अब ट्रान्सपोर्टेसन्सहरू पनि डिजिटलाइज भइसक्यो, क्युआर पेमेन्ट हुन थालिसक्यो, होइन? कम्युनिकेसनको त अब we all know right now, हामी अहिले कम्युनिकेट गर्नलाई पनि we are using technology, होइन? एजुकेसनमा अब दुनियाँ यति एडभान्स भइसक्यो कि एभ्रिथिङ रन्स विथ टेक्नोलोजी, होइन? अनि हेल्थ सेक्टर्समा त अहिले सबै कुराहरू अपरेसन्सदेखि लिएर हाम्रो डायग्नोसिस एभ्रिथिङ सबै टेक्नोलोजी र एनर्जीबाटै हुन्छ, होइन? So access to reliable energy helps improve the living standards of people, specially in rural area. So भरपर्दो ऊर्जा चाहिँ विशेष गरी ग्रामीण क्षेत्रमा भयो भने चाहिँ यसले चाहिँ जनताहरूको जीवनस्तर सुधार्न चाहिँ सहयोग पुर्याउँछ। अब हेरौँ एनर्जी रिसोर्सेस अफ नेपाल। नेपालमा चाहिँ एनर्जीको रिसोर्सेसहरू, ऊर्जाका स्रोतहरू के के छन् त? Nepal has diverse energy resources, both renewable and non renewable. हामी त लाई थाहै छ होला water renewable resources and non renewable resources, होइन? नेपालमा चाहिँ डाइभर्स एनर्जी रिसोर्सेस भन्नाले विविध ऊर्जाको स्रोतहरू छन् एकदमै धेरै, there are several छन्। बायोमास छ हामीसँग, ठुल्ठुलो जङ्गलहरू छ, सोलर एनर्जी डेफिनेटली होइन, हामीसँग माउन्टेन्स छ, हामीसँग हिल्स छ, त्यो विन्ड एनर्जी is possible, होइन? हामीसँग खोला नालाहरू छ, so water energy is possible. So both renewable भनेको something that can be generated again and again and turn into some other type of energy, होइन? जस्तै पानी होइन, सौर्य ऊर्जा। एन्ड नन रिन्युएबल भन्नाले कोल होइन, जस्तै एकचोटि युज गऱ्यो भने it is finish, like पेट्रोलहरू जस्तो, होइन?
So the country has huge potential for hydropower because of many rivers and fast flowing water. So नेपालमा चाहिँ एकदमै छिटो छिटो बग्ने खोलाहरूदेखि लिएर ठुल्ठुला नदीहरू भएका कारणले चाहिँ नेपालको चाहिँ हाइड्रो पावरमा एकदमै ठुलो पोटेन्सियल देखिन्छ, एकदमै ठुलो उत्पादनको क्षमता छ। Other renewable resources include solar energy, wind energy, biomass energy and biogas. Okay, मैले यो अगाडि नै मेन्सन गरिसकेँ। Solar energy is free, wind energy is free, होइन? बायोमास हामीसँग जङ्गल छ, बायोग्यास छ हामीसँग, होइन? सो यसको लागि पनि Nepal is very rich, okay, in natural resources. अनि non renewable resources such as petroleum products and coal are mostly imported. नेपालमा चाहिँ यो गैर नवीकरणीय ऊर्जा भनिन्छ यसलाई, नन रिन्युएबल रिसोर्सेस, जसलाई एकचोटि युज गऱ्यो भने they are gone forever. So जस्तै पेट्रोलियम पदार्थ, कोइला, यिनीहरू चाहिँ मोस्टली चाहिँ आयात गरिन्छ या त इम्पोर्ट गरिन्छ बाह्य देशहरूबाट। Proper utilization of these resources can help Nepal achieve energy security and sustainable development. So यस्ता स्रोतहरूको चाहिँ सही प्रयोग गर्यो भने चाहिँ हामीले चाहिँ एनर्जी सिक्योरिटी र सस्टेनेबल डेभलपमेन्ट चाहिँ हुनसक्छ नेपालमा चाहिँ प्रपर युटिलाइजेसनले है। It is very important to use energy resources properly so that we never run out of it, होइन? हामीसँग प्लेन्टी छ वाटर भन्दैमा चाहिँ हामीले यत्तिकै बत्तीहरू खुल्ला छोडेर हिँडिदिने, एकदम वेस्ट गर्ने भन्ने हुँदैन। We have to be very careful with the resources है। Okay, now energy development practices in Nepal. नेपालमा ऊर्जा विकास अभ्यास। Okay, Nepal has adopted various energy development practices to increase energy production and access. नेपालले चाहिँ एनर्जी डेभलपमेन्टको लागि चाहिँ यसको पहुँच बढाउनको लागि चाहिँ विभिन्न अभ्यासहरू गर्दै आएको छ, होइन? The government promotes hydro power projects to utilize the country's water resources. So सरकारले के गर्छ भन्दाखेरि चाहिँ जलविद्युत परियोजना हाइड्रो पावरबाट चाहिँ पानीको स्रोतको उपयोग बढाएको छ, होइन? अनि development of alternative and renewable energy technologies such as solar, biogas and microhydro is encouraged, होइन? जस्तै सोलर एनर्जीहरू युज गर्नको लागि, बायोग्यासहरू युज गर्नको लागि हामीलाई एकदम धेरै एन्करेज गरिएको हुन्छ, होइन? इन्धनहरूको सही प्रयोग गरौँ भनेर एडभर्टिजमेन्टहरू गरिरहेको पनि सुनिन्छ, होइन? So several government policies and programs support sustainable energy development. विभिन्न किसिमको चाहिँ सस्टेनेबल डेभलपमेन्ट लाइक दिगो ऊर्जा विकासका लागि सरकारी नीति नियमहरू पनि र कार्यक्रमहरू पनि सञ्चालन भइराखेका हुन्छन्, होइन? Institutions like Alternative Energy Promotion Center, AEPC, play an important role in promoting renewable energies in rural areas. Okay, so यसको बारेमा, AEPC को बारेमा चाहिँ हामी देख्न पर्छौँ। ओके, सो AEPC भनेको के हो त? Alternative Energy Promotion Center. AEPC is a government organization that promotes renewable and alternative energy technologies in Nepal. So AEPC ले चाहिँ नेपालमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नवीकरणीय या त रिन्युएबल ऊर्जा र वैकल्पिक ऊर्जा प्रविधि प्रवर्धन गर्ने चाहिँ एउटा सरकारी संस्था हो, run by the government. Okay, main roles of AEPC. यसको काम के हो, मुख्य यसको उद्देश्य के हो, भूमिका यसले के खेल्छ रोल्स भन्दाखेरि चाहिँ promotion of micro hydro, solar, wind and biogas project. So micro हाइड्रोदेखि लिएर, होइन, सानो सानो लाइक जलबाट चल्ने, लाइक पानीबाट युटिलाइज हुने एनर्जीदेखि सोलर एनर्जीदेखि विन्ड र बायोग्यासहरू परियोजनाहरूलाई चाहिँ प्रवर्धन गर्ने यसको काम हो। Providing technical support and training for energy development. So प्राविधिक सहयोग र तालिमहरू प्रदान गराउने। Financing and subsidies for renewable systems in rural areas. So ग्रामीण क्षेत्रमा पनि ऊर्जा प्रणालीका लागि वित्तीय सहायता गर्ने, फाइनेन्सियल हेल्प गर्ने, होइन? Research and development to improve energy efficiency. Like ऊर्जाको दक्षताको सुधारका लागि पनि अझ अनुसन्धानहरू गर्ने, होइन, रिसर्चेस गर्ने अनि एफिसियन्ट बनाउने त्यसलाई, होइन? सो एइपिसीले ग्रामीण क्षेत्रमा चाहिँ के गर्छ भन्दाखेरि AEPC help increase energy access in remote areas, reduce reliance on imported fuel and support sustainable development goals. So sustainable development goal SDG भनेको चाहिँ युएनबाट परिचालित एउटा गोल हो, जुन चाहिँ 2015देखि सुरु भएर 2030मा सकिँदैछ र यसमा 17वटा गोल छन्। त्यसमध्ये प्रपर युज अफ रिसोर्सेस पनि छ। I don't know कुन चाहिँ गोलभित्र पर्छ, I need to see it है। सो यसले के गर्छ भन्दाखेरि चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ ऊर्जाको पहुँच बढाउने, होइन, रिमोट एरियामा एक्सेस बढाउने अनि आयातमा हेल्प गर्ने, होइन, एन्ड इम्पोर्टेड फ्युलहरू होइन? अनि सस्टेनेबल डेभलपमेन्ट भन्नाले दिगो विकासमा पनि सहयोग पुर्याउँछ। Renewable energy in Nepal. Renewable energy भनेको हामीले पहिले डिस्कस गरिसक्यौँ होला। यस्तो काइन्ड अफ एनर्जी जुन चाहिँ रियुज गर्नु मिल्छ एन्ड नेचुरली जेनेरेट हुन्छ है। यसलाई नेचुरल एनर्जी पनि भनिन्छ। They mostly come from solar and sun, wind, biomass अनि वाटर है। सो पानीबाट आएको हाइड्रो पावर र सनबाट आएको एनर्जी सोलर एनर्जी, हावाबाट आएको विन्ड एनर्जी, अनि नेचुरल रिसोर्सेस जस्तै पानी के अरे प्लान्ट्स एन्ड एनिमल वेस्टेज र सो फजल्सहरूबाट आउने चाहिँ बायोमास भनिन्छ है। So renewable energy sources are clean, sustainable and environmentally friendly. So यिनीहरू कस्तो हुन्छन्? सफा, स्वच्छ, दिगो हुन्छन् होइन? र इन्भाइरोमेन्टलाई, वातावरणलाई यिनीहरूले चाहिँ फरक पार्दैन, असर पार्दैन। सो त्यो वातावरण मैत्री हुन्छन् यिनीहरू। यसको प्रमुख स्रोतहरू, major renewable sources in Nepal. नेपालमा यसको प्रमुख स्रोतहरू चाहिँ हाइड्रो पावर। यो भनेको चाहिँ नेपालको लार्जेस्ट, एकदमै लार्जेस्ट सोर्स अफ इलेक्ट्रिसिटी। नेपालमा सबैभन्दा धेरै इलेक्ट्रिसिटी चाहिँ हाइड्रो पावरबाट आउँछ। अनि solar energy used in homes, schools and street lighting. So हामी सबैजनाले देखिरहेकै हुन्छ, हाम्रो घरहरूमा, छतहरूमा, स्कुलहरूमा हामीले सोलर प्यानल्स देख्छौँ। सोलर एनर्जी चाहिँ मोस्टली चाहिँ सानोतिनो कामहरूको लागि, जस्तै घरहरूमा बत्ती बलाउन होइन, स्कुलहरूमा स्ट्रिट लाइटिङहरूको लागि चाहिँ प्रयोग हुन्छ भने चाहिँ विन्ड एनर्जी यो चाहिँ emerging technology in some hilly areas. Mostly चाहिँ हिली एरिया जहाँ चाहिँ हावाको गति एकदम छिटो हुन्छ, त्यस्तो ठाउँमा गरिन्छ। यो चाहिँ इमर्ज हुँदैछ होइन, प्रयोग हुँदै नै आइरहेको छ अलिअलि। So biomass and biogas used for cooking and heating in rural household. So बायोमासहरू भन्नाले तपाईँले अब दाउरा नै प्रयोग गर्नु भने पनि you're using biomass के है। So promotion of renewable energy helps Nepal. So renewable energy promote गरेर नेपाललाई कसरी सहयोग पुग्छ त भन्दाखेरि चाहिँ reduce dependency on fossil fuels. हामी पेट्रोलहरूमा होइन, हामी डिजलमा भर परिराख्नु परेन होइन। अर्को छ प्रोटेक्ट the environment. यिनीहरू इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छन्, वातावरण मैत्री हुन्छन् र यिनीहरूले चाहिँ वातावरणलाई नराम्रो असर पुर्याउँदैनन् होइन। अनि provide energy access to remote and rural communities. So यसले चाहिँ ग्रामीण तथा दुर्गम क्षेत्रमा चाहिँ ऊर्जाको पहुँच बढाउँछ होइन। अनि अर्को छ government and organizations like AEPC are actively developing and implementing renewable energy project. So AEPC र सरकारले चाहिँ यस्तो नवीकरणीय ऊर्जा परियोजना होइन, जस्तै चाहिँ यो रिन्युएबल एनर्जी प्रोजेक्टहरूको विकास र कार्यान्वयनमा चाहिँ यिनीहरू एकदमै सक्रिय छन्। र यसरी चाहिँ प्रविधि र ऊर्जा चाहिँ राष्ट्रका लागि एकदमै आवश्यक हुन्छ, कुनै पनि देशको लागि they are very important होइन। यिनीहरूले चाहिँ कुनै पनि देशको आर्थिक वृद्धि होइन, हामीले चाहिँ अब हाइड्रो पावर प्रोजेक्ट्सहरूबाट चाहिँ जेनेरेट भएको इनफ इलेक्ट्रिसिटी आफ्नो छिमेकी देशहरूलाई बेचेर पनि हाम्रो आर्थिक उन्नति हुनसक्छ होइन। त्यस्तै गरी चाहिँ यिनीहरूले औद्योगिकरणहरूमा पनि हेल्प पुऱ्याउँछ होइन, जीवनस्तरमा भूमिका खेल्छ होइन। टेक्नोलोजी फ्रेन्डली भएपछि मान्छेहरूको लाइफस्टाइलमा त यसै पनि डिफ्रेन्स आउँछ नि त। We can see that, हामीले देखिरहेकै कुरा हो होइन। सो यसरी चाहिँ नेपालमा अब जलविद्युत होइन, सोलर अनि विन्ड अनि बायोमास जस्ता यस्ता रिन्युएबल एनर्जीहरूको एकदमै ठुलो क्षमता छ। We are full of resources. हामीले कसरी युटिलाइज गर्ने र सेभ गर्ने भनेर सिक्नु मात्रै जरुरी छ। त्यसैले चाहिँ यसको प्रयोग गर्दाखेरि चाहिँ एकदमै वातावरण संरक्षणमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। So proper utilization of energy is very very important. Okay, आजको टपिक चाहिँ यति नै थियो। Thank you so much for watching. See you in the next video.